7 दिन सातै प्रदेशको यो विशेष कार्यक्रममा यहाँहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। आज हामी विशेष गरी सुदूरपश्चिम प्रदेशका आम नागरिकको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र तपाईँले राख्नुभएको समस्या गुनासोहरूमा हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयासमा हामी छौँ। र आज हामीले विभिन्न स्थानीय तह, विशेष गरी सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहहरूमध्येबाट विभिन्न स्थानबाट आम नागरिकहरूले फोन गर्नुभयो र यसको समाधान विभिन्न निकायमा, जिम्मेवार निकायसम्म पुर्याउने प्रयास गऱ्यौँ। र केही समय अगाडि हामीलाई विशेष गरी बिहानदेखि नै कैलालीको यो गोदावरी नगरपालिकाका जनप्रतिनिधिलाई लक्षित गरेर केही सर्वसाधारणहरूले प्रश्न गर्नुभएको थियो। यसको जवाब खोज्ने प्रयासमा हामीले नगर प्रमुख हरिसिंह साउदलाई प्रयास गरेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेको थिएन। हुन त यस सम्बन्धमा हामीले त्यहाँ उठेका विभिन्न सवालहरूको विषयमा उपप्रमुख रत्ना खडायतसँग पनि कुराकानी गरिसकेका छौँ। तर यति बेला मेयर हरिसिंह साउद हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँसँग आज हामीले धेरै नै सम्पर्क गर्ने प्रयास गऱ्यौँ। यहाँको के वेबसाइटमा भएको नम्बर गल्ती हो कि के हो मेयर साहब?
त्यसको स्क्रिन छैन, त्यो नम्बरमा यसको आवाज आउँदैन।
हजुर।
त्यसै कारणले गर्दा यो थाहै भएन, मैले पछि हेरेँ अनि त्यो नम्बर आएर होइन।
अब मेयरज्यू, अब यो विषम परिस्थिति छ, वेबसाइटमा भएको नम्बरमा विशेष आम मानिसले पनि फोन गर्नुहोला। यहाँलाई आग्रह, कमसेकम त्यो फोन चाहिँ उठ्दियो भने आम नागरिकको गुनासो सुन्न पनि अलिक सहज होला। र अब विशेष गरी अब विषयवस्तुतर्फै प्रवेश गरौँ मेयरज्यू। हुन त हामीले यस सम्बन्धमा उपमेयरज्यूसँग पनि कुराकानी त गरिसक्यौँ। विशेष गरी गोदावरी नगरपालिकामा आम सर्वसाधारणले उठाउनु भएको मुद्दा भनेको चाहिँ बजार खुल्ला गरियो एकाएक, यसले गर्दाखेरि चाहिँ मानिसहरूको भिड ह्वात्तै बढ्यो र कोरोनाको सङ्क्रमण फैलिने सम्भावना रह्यो भनेर भन्नुभएको थियो। यो बजार किन, हुन त अब यहाँहरूले आम नागरिकलाई नै सहज होस् भनेर त खोल्नुभयो होला, तर पनि यो भिडभाडको अवस्था कसरी आयो?
त्यस्तो त छैन, जो बजार खोलेको भन्ने छ त्यस्तो अवस्था छैन हेर्नुहोस् है। किनभने हामीले बजार खोल्ने भनेर भनेकै छैनौँ। यदि खाद्यान्नको अवस्था अभाव कुनै हुन्छ भने नगरपालिकासँग सम्पर्क राखेर त्यसलाई उपलब्ध गराउने भनेका छौँ। र दोस्रो कुरा चाहिँ तरकारी पनि अब हामीले यो विभिन्न ठाउँमा यो ठेलालाई टिसी ठेलाको रूपमा चाहिँ अगाडि बढाउने भनेर त्यो चाहिँ प्रत्येक घर दैलोसम्म पुगाउने भनेर चाहिँ त्यसरी चाहिँ अगाडि बढेका छौँ। अब यो त्यही भिड हुन्छ भनेर अझै यसलाई बढीभन्दा बढी प्रभावकारी बनाउनु पर्छ भनेर पनि हामीले चाहिँ सुरक्षाकर्मी र चाहिँ सँग चाहिँ एकदम सल्लाह गरेर अझै यसलाई मान्छेको ओहोरदोहर र एक आपसमा चाहिँ मान्छेहरूलाई चाहिँ अलिकता कन्ट्रोल गर्नको लागि पनि एउटा चिम्टी सिस्टम पनि लागू गरेका छौँ गोदा चाहिँ यो मार्केटमा। अब त्यसै कारणले गर्दा अब त्यस्तो चाहिँ अब भने जस्तो चाहिँ छैन। तर अब कहिलेकाहीँ के हुन्छ भने कसैले खोलिदिएपछि मान्छेहरूको त्यहीलाई रोक्नको लागि हामीले चिम्टी सिस्टम गऱ्यौँ। अस्ति पनि चाहिँ अब लगभग 350 जनाको बजारमा ल्याएर सुरक्षाकर्मीहरूले चाहिँ उहाँलाई वन्टे दिएर अगाडि चाहिँ अनि छोड्नुभयो 1-1.5 घन्टा।
अब मेयरज्यू, विशेष गरी अर्को केही दर्शकहरूले हामीलाई सर्वसाधारणले फोन गर्नुभए अनुसार यो भित्रको बजारहरूमा आम मानिसहरू तास खेल्ने, जुवा तास खेल्ने, चोक चोकमा बस्ने समस्या पनि छ भनेर गुनासो गर्नुभएको थियो। यसतर्फ यहाँहरूको ध्यान पुगेको छ कि छैन? यो यहाँलाई जानकारी थियो कि थिएन?
यो त अब मैले त के गरेको छु भने यो पुरै चाहिँ यहाँ घरती प्रकारसँग सम्बन्ध राखेर जुन ठाउँमा चाहिँ यस्तो खालको छ त्यस सबै ठाउँमा उहाँहरूलाई फोन गरेर नै यस्तो यस्तो ठाउँमा तपाईँहरू जानुहोस् भनेर चाहिँ उहाँहरू एकदम दौडिराख्नु भएको छ। त्यस्तो छैन होइन। अब के हुँदो रहेछ भने मान्छे पनि कहिलेकाहीँ यस्तो मान्छेलाई अब चाहिँ यसो छैन भने त्यहाँ दुई चारजना केटाहरू उभिने खालको अवस्था त हुँदो रहेछ। त्यसैलाई मध्यनजर गरेर हामीले यो यहाँ सुरक्षाकर्मीहरूलाई चाहिँ दौडिराखेको अवस्था छ। त्यस्तो अब गाउँको कुनै कुना कुना काप्चामा त हुन सक्ला, तर बजार सेरोफेरोभित्र अब त्यो अवस्थालाई हामीले न्यून गरेका छौँ।
मेयरज्यू, अब हुन त हामीले यस सम्बन्धमा धेरै विस्तृत रूपमा नगर उपप्रमुखज्यूसँग पनि हामीले कुराकानी गरिसकेको छौँ। अन्त्यमा अब यहाँलाई सम्पर्क आम नागरिकले गर्न चाहनुभयो भने अर्को कुनै सम्पर्क नम्बर यहाँले दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ, के गर्ने?
यही नम्बर।
हुन्छ, यहाँले एकचोटि दिनुहोस् न आफैले। हजुर, 9
98 58 42 70 17।
98 54
98 58 42
42 70 17। हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यू। उहाँ हुनुहुन्थ्यो गोदावरी नगरपालिकाका नगर प्रमुख हरिसिंह साउद। उहाँसँग हामीले धेरै नै सम्पर्क गर्ने प्रयास गरेका थियौँ, उहाँको फोन लागिरहेको थिएन, मेरो फोनमा समस्या आएर हो भनेर उहाँले जानकारी पनि गराउँदै हुनुहुन्थ्यो। र हामी आज विशेष गरी सुदूरपश्चिम प्रदेश अन्तर्गतका 9 जिल्ला र यति बेला हामी डडेलधुरातर्फ जान्छौँ। कोही सर्वसाधारण हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ र यो डडेलधुराको उहाँको समस्या के छ हामी बुझ्ने प्रयास गर्छौँ। हजुर, यहाँको नाम के होला अनि यहाँको समस्या के हो? हजुर, सुन्नुभएको छ मलाई? डडेलधुराबाट कोही सर्वसाधारण हुनुहुन्थ्यो भन्ने मैले जानकारी प्राप्त गरेको थिएँ, तर उहाँको फोन लागेको छैन। आज हामी सुदूरपश्चिम प्रदेशका आम नागरिकहरूको गुनासोमाथि केन्द्रित छौँ। विशेष गरी बाजुरा, बझाङ, अछाम, डोटी, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलाका आम नागरिकहरूको विभिन्न समस्यामाथि केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। र विशेष गरी सुदूरपश्चिम प्रदेशमा 88वटा स्थानीय तहहरू रहेका छन् र यी स्थानीय तहहरूका मानिसका आफ्ना समस्याहरूमाथि पक्कै पनि यो लकडाउनको अवधि बढ्दै जाँदा सरकारलाई यो लकडाउनको यो विषम परिस्थितिमा सहयोग गर्नु, सहयोग पुर्याउनु आम नागरिकको दायित्व हो। किनभने यो लादिएको कुरा भन्दा पनि, जबरजस्ती गरिएको कुरा भन्दा पनि यो आम नागरिकको स्वास्थ्यसँग जोडिएको विषय हो। र आजै मात्र हेर्ने हो भने पनि नेपालमा सङ्क्रमितको सङ्ख्या अब 14 पुगिसकेको छ र अझ यो सङ्क्रमितको सङ्ख्या नथपियोस् भन्नका लागि पनि सरकारले विशेष यो लकडाउन गरिरहेको छ। यति बेला कोही सर्वसाधारण फेरि हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हजुर सर नमस्कार।
हजुर,
म चाहिँ कैलाली जिल्ला जानकी गाउँपालिका वार्ड नम्बर 2 देखि बिन्द्रा थापा ब्लाइन्ड मगर हो। हजुर,
हजुर, यहाँको समस्या के होला?
मेरो समस्या चाहिँ के अरे काठमाडौँकै हो सर। मेरो माइजू चाहिँ एकजना माइजू आफ्नै छोरा लगेर चाहिँ दोस्रो पटक अपरेसन गर्न काठमाडौँ जानुभएको थियो। हेलो।
हजुर हजुर, भन्नुहोस् त।
दोस्रो पटक अपरेसन गर्न जाँदाखेरि छोरा चाहिँ बित्नुभयो कि।
हजुर,
छोरा बितिसकेपछि चाहिँ अहिले ठ्याक्कै 10 गते छोरा बित्यो, चैतको 10 गते। अहिले चाहिँ उहाँ न क्रिया गर्न पाउनु भएको छ, काठमाडौँमै बसिराख्नु भएको छ। अछाम जिल्लाको बाह्र लाख औषधिमा बस्नुहुन्छ उहाँ चाहिँ। अहिले अछाममा पनि श्रीमान चिकित्सक बिरामी हुनुहुन्छ। उता आफू चाहिँ पैसा पनि सबै सिचेर एउटा होटलमा के अरे यो पशुपति चोक नजिकै एकजना एउटा होटलमा चाहिँ बसिराख्नु भएको छ। न बच्चाको क्रिया गर्न सक्नु भएको छ। उता घरमा पनि सबै मान्छेहरू बिरामी भएर उता छोरी पनि बिरामी अनि श्रीमान पनि बिरामी, आफू चाहिँ त्यो छोरा लास फालेर चाहिँ त्यही एउटा होटलमा बसिराख्नु भएको छ। अनि उहाँलाई चाहिँ
तपाईँसँग थोरै थोरै सुन्नुहोस् न, तपाईँसँग थोरै प्रश्न हुन चाहेको मैले के भने उहाँ चाहिँ अहिले अछाम जानुपर्ने काठमाडौँबाट।
हजुर हजुर एकदम एकदम सर।
हुन्छ, यो विषयमा हामी फेरि तपाईँसँग यहाँ तपाईँको सम्पर्क नम्बर हामी लिनेछौँ र तपाईँसँग यो विषयमा थप जानकारी लिएर यो विषयमा हामी फलोअप गर्नेछौँ। यति बेला हामीसँग बाजुराका प्रमुख जिल्ला अधिकारी गङ्गा प्रसाद नेउपाने हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ बाजुराको पछिल्लो अवस्थाको बारेमा। जिल्ला प्रमुख अधिकारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय बाजुराको के छ लकडाउनको अवस्था, आम नागरिकले कसरी पालना गरिरहेका छन् र आम नागरिकको समस्याहरू पनि होलान्, त्यो समस्यालाई यहाँहरूले कसरी सम्बोधन गर्ने प्रयास गर्नुभएको छ?
बन्द जारी नै छ, यातायात बन्द छ, बजार हामीले निश्चित समय तोकेर मात्रै खोल्न लगाएका छौँ। नागरिकहरूमा सूचना जारी गरिएको छ, नागरिकहरू आफै सचेत भएर लकडाउन अधिकांशले पालन गर्नुभएको छ। फाटाफुट्ट कतै कतै देखिन्छ, त्यो पनि अब अत्यावश्यक परेर होला। सुरक्षाकर्मीहरू परिचालित छन् र सुरक्षाकर्मी भन्दा पनि नागरिकहरूले आफैले सचेत रूपमा पालना गरिराख्नु भएको छ। कतै कतै फाटाफुट्ट मात्रै देखिएको छ, अवस्था सामान्य छ।
जस्तो बाजुरामा अब यो भारत लगायत तेस्रो मुलुकबाट आउने नागरिकहरूको पछिल्लो अवस्था के छ, उहाँहरूको सङ्ख्या अनि उहाँहरूलाई कसरी राखिएको छ?
लकडाउनपछि आएका भारतबाट आएका सबै क्वारेन्टाइनमै हुन्, क्वारेन्टाइनमै छन् र अब 14 दिन पुगेपछि टेस्ट गरेर नेगेटिभ देखिएका जतिलाई होम क्वारेन्टाइनमा पठाइएको छ। लकडाउनभन्दा अगाडि आएका जति सबै होम क्वारेन्टाइनमा छन् र उनीहरूको टेस्ट अब क्रमिक रूपमा हुँदैछ। आज मात्रै अब स्वाब टेस्टको लागि 3टा समूहमा केन्द्रबाट आएको समूहले स्वाब टेस्ट भर्खर गरिसकेर सायद लग्यो होला यो विभिन्न ठाउँमा भएकोले, र टेस्ट गर्ने क्रम जारी छ। अहिलेसम्म त्यस्तो पोजिटिभ कोही देखिएको छैन।
अब आम कृषकहरूको पनि समस्या होला। कृषकहरूले अब यो विषम परिस्थिति हो, त्यो असुविधा हुनु स्वाभाविक हुन्छ, तर पनि केही सहजता पुर्याउने भन्ने प्रयास मात्रै हो। तर यो बेलामा अब आम किसानहरूको समस्या चाहिँ के छ, उहाँहरूलाई परेका समस्याहरू र त्यो समस्यामा यहाँहरूसँग आइपुगेका कुराहरू र यहाँले सम्बोधन गर्न सक्ने कुराहरू चाहिँ के रहे?
यहाँ किसानहरूको अहिले गहुँ काट्ने बेला भइसकेको छैन र अरू अब आफ्नो परिवारबाट अरूको परिवारमा चाहिँ सम्पर्क नहुने हिसाबले, सामाजिक दूरी कायम गर्ने हिसाबले किसानलाई काम गर्न रोकिएको छैन, सरकार रोक्ने नीति पनि छैन र त्यस अनुसार आफ्नो दैनिक रूपमा गर्नुपर्ने कामहरू गरिराख्नु भएको छ, अरूसँग टच नहुने गरी। किसानमा त्यस्तो समस्या देखेको छैन। मजदुरहरूको हकमा चाहिँ बाहिरी जिल्लाका मजदुरहरू लगायत अब विपन्न परिवारहरूलाई प्रत्येक चाहिँ पालिकाले वडागत रूपमा लगत निकालेर राहत वितरण गरिराख्नु भएको छ।
अब विशेष गरी यो बाजुरामा 9वटा स्थानीय तहहरू रहेका छन्। 9वटा स्थानीय तहसँगको समन्वय र राहत वितरणदेखि लिएर उनीहरूले गरिरहेका कामहरू के कस्तो छ अहिले पछिल्लो अवस्था?
भइराखेको छ, समन्वय भइरहेको छ, सम्पर्क भइरहेको छ, राहत वितरण कार्य जारी छ।
भनेपछि करिब करिब सबैले राहत पाइसकेको अवस्था हो, छुटपुट के कति आइरहेको छ, केही जानकारी यहाँले प्राप्त गर्नु?
मलाई छैन, अहिलेसम्म मैले राहत पाइनँ, मैले खान पाइनँ भन्ने हिसाबले त्यहाँ सूचना आएको छैन। राहत वितरण भइरहेको छ। जसले सम्पर्क गर्नुभएको छ उहाँहरूलाई वडामा सम्पर्क गर्नुहोला, वडा अध्यक्ष अथवा वडा कार्यालयमा सम्पर्क गर्नुहोला भनेको छु र त्यसपछि उहाँहरूको समस्या आएको छैन।
अब दैनिकी उपभोक्ता सामग्रीहरूको आपूर्ति सहज रूपमै भइरहेको छ बाजुरामा?
आपूर्ति सहज रूपमै भइरहेको छ।
सहज रूपमै छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुराका प्रमुख जिल्ला अधिकारी गङ्गा प्रसाद नेउपाने हुनुहुन्थ्यो र बाजुराको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र विशेष गरी बाजुरामा 9वटा स्थानीय तहहरू रहेका छन् र 9वटा स्थानीय तहहरूमा सहज रूपमै रहेको र सबैजना विशेष गरी भारतबाट आएका व्यक्तिहरू पनि क्वारेन्टाइनमा रहेको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला फेरि कोही सर्वसाधारण हामीसँग सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हजुर नमस्ते सर।
हजुर, यहाँको
म धनगढीबाट बोल्दैछु हजुर, वडा नम्बर 4बाट हो।
हजुर।
मैले के सोध्नु खोजेको, जुन तरिकाले अब हाम्रो पर्सा बाह्रतिर नमाज पढ्ने ठाउँमा मस्जिदभित्र मान्छेहरू लुकेको अवस्था थियो, त्यही तरिकाले अब हाम्रो कैलाली पनि जोखिमपूर्ण हुनाको कारणले यहाँको जतिवटा मस्जिदहरू छन् यहाँ पनि मान्छेहरू लुकेको बसेको हुनसक्छ। अनि त्यसको लागि यहाँ कसैले चासो लिएको छैन हजुर। त्यही कारणले यो हामीलाई त्रसित वातावरण भइरहेछ। हामी प्रशासनमा चाहन्छौँ कि उहाँलाई गएर पनि त्यहाँ कोही लुकेर बसेको छन् कि उहाँहरूलाई खोजबिन गरेर उहाँको के गर्नुपर्छ त्यो गर्नु पर्यो भनेर हजुर यसरी मैले फोन गरेँ हजुर।
भनेपछि जसरी अहिले वीरगञ्ज आसपासमा जुन समस्या देखिरहेको छ त्यता पनि हुन सक्छ कि भन्ने यहाँलाई लागेको हो?
हजुर हजुर हजुर, त्यही तरिकाले, किनकि यहाँ पनि थुप्रैवटा नमाज पढ्ने तपाईँको मस्जिदहरू छन् जहाँ कि हामी देख्छौँ हमेसा 1000, 1200, 1500 जना भेला भएर गरेर हुन्छन्। त्यही तरिकाले अझ पनि लुकेको मान्छेहरू यहाँ छ कि कोही इन्डियाबाट आएको छ कि नाका पनि एकदमै नजिक छ, 1.5-2 किलोमिटरको फरकमा नाका छ। अनि थुप्रै बाटोहरू छन्, नाकाबाट भित्रिने मात्रै होइन कि जङ्गलको बाटो पसेर आउने पनि बाटोहरू छन्। अनि त्यसको लागि प्रशासनले चासो लिनुपर्छ हजुर।
अहिले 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 पछिल्लो समय पनि मस्जिदमा त्यहाँ नमाज पढ्ने भिडभाड हुने अवस्था छ र?
हजुर, लास्ट अब यो विदिन 2 विक, लास्ट 2 विकसम्म त नर्मल थियो सर उहाँहरूको, हामी नै वरिपरि भएको कारणले हामीले देखेको बुझेको छौँ। तर 2 विकदेखि चाहिँ अलिकति कन्ट्रोलमा छ। तर बिफोर 2 विक चाहिँ उहाँहरू चाहिँ त्यहाँ लुकेर भए पनि गएर फ्राइडे फ्राइडे नमाज पढ्ने गर्ने गर्नुहुन्थ्यो। कति नै हामीले चिनेको जो यहाँ काम गर्ने जो नजिकको इन्डियाको छिमेकीहरू जो छन् काम गर्ने मान्छेहरू, हामी नमाज पढेर आयौँ है भन्थे हामीहरूलाई। अनि हामी सोध्थ्यौँ उहाँहरूलाई, तपाईँहरूले यस्तो डर त्रास लाग्दैन? नै, हामीले त भगवान्ले हेर्छ, अल्लाहले हेर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब अहिले जो हामीले थाहा पायौँ कि चारैतिर नमाज पढ्ने मान्छेहरू मस्जिदभित्र लुकेर बसिरहेछन्, उनीहरूबाट अब फैलिरहेछ, यो त्रासको वातावरण छ। यो कन्डिसनमा एकचोटि हामी चाहन्छौँ कि हामी यहाँको जति पनि मस्जिदहरू छन् त्यहाँ गएर प्रशासनले एकचोटि त्यो चेक गरोस्, हेरोस् उहाँहरूलाई के छ, ठिक छ कि छैन, उहाँहरू कहीँ सङ्क्रमित त हुनुहुन्न।
हुन्छ, यहाँले राख्नुभएको यो जिज्ञासामा हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हामी आज विशेष गरी सुदूरपश्चिम प्रदेश अन्तर्गतका विभिन्न जिल्लाका आम नागरिकको समस्या जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला हामी डडेलधुराका प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्त हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब विशेष गरी डडेलधुराको पछिल्लो अवस्था के छ, यो लकडाउन बढेसँगै अलिकति जानकारी गराइदिनुहोस् न।
डडेलधुरामा अब लकडाउन एकदम प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ। अहिले सबै पब्लिकहरूले पनि अहिले कुरो बुझिसक्नु भएको छ, यो लकडाउन हामीहरूकै लागि रहेछ भन्ने कुरा बुझ्नु भएको छ। लकडाउन एकदम प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ र हामी कहाँ अब पछिल्लो चरणमा यो नेपाल भारत सीमा बन्द भइसकेपछि र नेपाल सरकारले लकडाउनको निर्णय गरिसकेपछि आएका व्यक्तिहरू 106 जना क्वारेन्टाइनमा हुनुहुन्थ्यो भने त्यसमध्ये हाम्रो अहिले यो 16-17 दिन पुगिसकेका व्यक्तिहरू र अहिले यो रिपोर्ट पनि आइसकेको छ। यहाँ हाम्रो 199 जनाको भिटिएमबाट स्वाब परीक्षण गएको थियो, त्यसमध्येको रिपोर्ट पनि आइसकेका र 16-17 दिन पुगिसकेकाहरू 7 दिन थप घरमा बस्ने शर्तमा गइसक्नु भएको छ भने आजसम्म त्यो घटेर 89 जना मात्रै अहिले उसमा क्वारेन्टाइनमा हुनुहुन्छ। अनि उहाँहरूको पनि रिपोर्ट आउने क्रम बाँकी छ, आउँदैछ। त्यो आएपछि नेगेटिभ आएका जतिलाई घर पठाउने छ र अरू अवधि नपुगेका र रिपोर्ट नआएकाहरू क्वारेन्टाइनमै बस्नुहुन्छ र पहिले आएर सेल्फ क्वारेन्टाइनमा बस्नुभएकोहरूको पनि रिपोर्ट आउँदैछ। अब हामीले यहाँ अस्पतालमा शङ्कास्पद भएर भर्ना भएका मध्ये 7 जना भर्ना भएका थिए, उहाँहरूको पनि अस्पतालबाटै भिटिएमबाट स्वाब परीक्षणको लागि पठाएको थियो, उहाँहरू सबैको नेगेटिभ आएको अवस्था छ। अहिले आइसोलेसन वार्डमा 4 जना हुनुहुन्छ, तर यो कोभिड-19कै सङ्केत भन्दा पनि बिरामी भएर आएकोलाई अब अहिलेको बेलामा आइसोलेसनमै राख्दा ठिक हुन्छ भनेर उहाँहरूको पनि भिटिएम जाँचको लागि पठाएको अवस्था छ। अहिलेसम्म यहाँ जाँच गर्दाखेरि कसैको पनि कोभिड-19को पोजिटिभ आएको छैन र कोही पनि त्यस्तो सम्भावित सङ्क्रमणको लक्षणहरू देखिएको चाहिँ छैन।
प्रमुख जिल्लाधिकारीज्यू, यति बेला हामी विशेष गरी डडेलधुराका आम नागरिकहरू मध्येबाट हामीले केहीको यहाँ बाइटहरू लिएका छौँ, उहाँको गुनासोहरू लिएका छौँ, त्यो राख्छौँ, यहाँले पनि सुनिदिनु होला।
हजुर
अनि त्यसपछि हामी त्यस विषयमा रहेर फेरि कुराकानी गर्छौँ।
हजुर, हस् हस्।
कुनै कुनै बिमारको त दिनमा दुईचोटि तिनचोटि खाने दबाई पनि छ हामीहरूको। त्यो उहाँ गयो भने यहाँ त बन्द छ हजुर। अब उहाँ बन्द भए त्यो दबाई कहाँबाट पाइने? एक त्यो तकलिफ छ एक। दोस्रो कुरा कोही किनेर खाने मान्छेलाई पो ठुलो दुःख छ। बजारमा आउँछन् केही पाउँदैनन्, एक साथ खानु परिरहेको छ। हाम्रो त खानलाई छँदैछ, गरिराखेका थियौँ र खानलाई छँदैछ। दबाई यहाँबाट बजार जाने हो भने त्यो पेट दुख्यो भने टाउको दुख्या दबाई पाइन लाग्छ, अच्छा टाउको दुख्या त पाइन लाग्छ। अब आयुर्वेदिकको दबाई खान्थ्यौँ र आयुर्वेदिकमा के अरे लकडाउन बढायो कि नाइट डाउन बढायो, यो डाउनले गर्दाखेरिमा पब्लिकलाई जति दुःख छ कसैलाई छैन।
हिजो आज औषधि धनगढीमा फोन गर्दाखेरि धेरै यो लङ लाइफ भनेपछि दीर्घरोगीहरूको लागि ती औषधिहरूमा धेरै कमी भएको धनगढीमा पनि देखिन्छ र हाम्रोमा डलनामा पनि त्यही समस्या हो।
अहिले सबैभन्दा लकडाउनले गर्दाखेरि व्यापारीहरूलाई अति मार्का भइरहेछ। किन भनेपछि घरबाट 2-4 हजार रुपियाँ कुरो छ, तर बैङ्क सरकारले केही बैङ्कतिरबाट अलिकति ब्याज मिना गरिदिएमा अति उत्तम हुन्थ्यो। अहिले लकडाउनको गर्दाखेरि हामीले आफैले सुत्नु परेको छ। प्रहरी लगायत सबैले काम गरिरहेछ, तर व्यापारीहरूलाई अति मार्का।
प्रमुख जिल्लाधिकारीज्यू, यहाँले सुन्नुभयो होला, पक्कै पनि के भन्नुहुन्छ?
हजुर, होइन, मैले सुने। अब पसलहरू त लकडाउन भनेपछि बन्द छन्, हेर्नु, जति बेला सुकै खुल्ने कुरो हुँदैन होइन। तर हामीले यहाँ बाहिर पसलहरूको नम्बर राखिदिन लगाएका छौँ र कसैलाई चाहियो भने फोन गरेर आउनु, तुरुन्तै खुल्नुहुन्छ, तुरुन्तै लिएर जान पाइन्छ भन्ने हो होइन।
हजुर।
अब अघि पछि जस्तो खुलम खुला नदेख्नु भएको, लकडाउन भनेपछि त समस्या त व्यापारीलाई अरूलाई सबैलाई पर्छ होइन। त्यो अब व्यापारीलाई नि मर्का पर्यो, सरकारले के ब्याङ्क ऋण के के बिना दिन पर्यो, सस्तो दिन पर्यो भन्ने कुराहरू जुन गरेका छन् त्यो कुरोहरू अर्कै विषय। नेपाल सरकारले धेरै लामो समय गयो भने हेर्ने कुरा हो। व्यापार भनेको अब सहज स्थितिमा नाफा हुने हो, असहज स्थितिमा नाफा नहुने कुरो हो। त्यो हामी सबैले बुझेकै कुरा हो। र जुन कुरो औषधिको कुरो उहाँले गर्नुभएको छ नि, म दिनको एकपटक आफै औषधि पसलहरूमा गएर सोध्ने गरेको छु। उहाँहरूले अहिलेसम्म कुनै बिरामीले औषधि किन्न आउनु भएको, त्यो खाइराख्नुको औषधि यहाँ नपाइएको अथवा यहाँ कम भएको केही छ कि छैन भनेर मैले सोद्धा उहाँहरूले आज पनि म बजारमै गएको थिएँ, औषधि पसल खुलै छन्, 7-8 वटा जति ठाउँ छन्, त्यो ठाउँमा म गएको थिएँ। उहाँहरूले अहिलेसम्म औषधि को अभाव छैन, यहाँ खाइरहेको औषधिहरू पाइएको छ भन्नुभएको छ उहाँले। एकजनाले त्यो पेट दुखेको औषधि, टाउको दुखेको के भन्नुभयो, त्यो उहाँले कुरो नबुझेर होला। अस्पतालमा हाम्रो डडेलधुरा अस्पतालमा ओपिडी समेत अहिले सञ्चालनमा छ। कतिपय ठाउँहरूमा ओपिडी सञ्चालन नभएको, अन्य बिरामीहरू आउँदाखेरि उहाँहरूले उपचार गर्न नपाउनु भएको भन्ने छ, तर यहाँ ओपिडी पनि सञ्चालन छ, अन्य विषयको सेवाहरू पनि भइरहेको छ। अस्पतालकै अगाडि पनि फार्मेसीहरू छन्। औषधि चाहिँ आजसम्म मैले बुझ्दाखेरि पनि त्यो खाइरहेको औषधि नभएको भन्ने होइन। एउटा कुरो के हो भने उहाँहरूको भनाइ के हुन सक्छ भने यो लकडाउन लामो समय गयो भने औषधि पनि नआउने हो कि भन्ने जुन चिन्ता गर्नुभएको छ, त्यसमा हामीले डेली रिपोर्ट चाहिँ लिइरहेका छौँ।
अब विशेष गरी खाद्यान्न लगायत अन्य उपभोग्य सामग्रीहरूको अहिले विशेष गरी यहाँ आपूर्ति कसरी भइरहेको छ?
खाद्यान्न लगायतका उपभोग्य सामग्रीहरू डडेलधुरामा यथेष्ट मात्रामा छ। यो किनभने यो कोर पुरै बजार क्षेत्र पनि होइन, सदरमुकाम हो। तर सदरमुकाममा मात्रै पनि के छ भने सबैको आफ्नो खेती किसानी सबैको छ। हेर्नुहोस्, यो त यो ग्रामीण र सहरी इलाकाको मिक्स न हो यो। गाउँघरमा त अब तपाईँको अहिले सबैको आफ्नो आफ्नो खाद्यान्न छ। तपाईँको अहिले भर्खरै यो विषय दिनमा यहाँ सबैको घरमा खाद्यान्न नहुने भन्ने होइन। यहाँ उद्योग कल कारखाना भएर त्यस्तो धेरै मजदुर भएको भन्ने नै होइन। जो सडक निर्माण र अन्य भवन निर्माणमा आएका मजदुरहरू हुनुहुन्थ्यो तराईतिरका, उहाँहरू 17 गते पहिला नै गइसक्नु भएको अवस्था छ। त्यसै हुनाले यो ज्याला मजदुरी पनि कृषि मजदुरी गरेर खाने मान्छेहरू, कहिलेकाहीँ पसलका सामानहरू बोकेर लोड अनलोड गरेर खाने ज्याला पैसा कमाउने मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई केही मर्का हो। त्यसको लागि सबै स्थानीय तहहरूले रेकर्ड लिएर उहाँहरूलाई प्याकेजमा राहत वितरण गरिसकेकै अवस्था छ यहाँ अहिलेलाई।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि र यो कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो डडेलधुराका प्रमुख जिल्लाधिकारी जगन्नाथ पन्त हुनुहुन्थ्यो र डडेलधुराको पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र कोरोनाको सङ्क्रमण र सन्तास बढेसँगै देश लकडाउनमा छ र नेपालका पछिल्लो समय लकडाउन बढ्दै जाँदा आम सर्वसाधारणका समस्या र दैनिकीमा समेत समस्या बढेको छ, दैनिकी प्रभावित बनेको छ। यसले गर्दा आम नागरिकमा केही समस्या देखिनु स्वाभाविक हो, तर ती समस्यालाई पनि केही हदसम्म हल गर्न सकिन्छ कि भन्ने प्रयास स्वरूप नै हामी यो कार्यक्रम प्रसारण गरिरहेका छौँ र तपाईँले राख्नुभएको समस्या जिज्ञासाहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयासमा छौँ। र यति बेला कोही सर्वसाधारण हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
सर नमस्ते, कैलालीबाट मानवको अभिभावक सिद्धराज सनेरू बोल्दैछु।
यहाँको समस्या के होला?
हाम्रो आश्रममा हजुरको 35 जना सहयोगापेक्षी सडक मानव जसलाई हामी लक्ष्मीनारायण भनेर सम्बोधन गर्छौँ, ती 35 जनालाई हामीले स्याहार गरिरहेका छौँ। अब यो विभिन्न दाताहरूले आफ्नो जन्मदिन मनाउने क्रममा एनिभर्सरी मनाउने पितृहरूको पुण्यतिथिमा हाम्रो आश्रमलाई सहयोग गर्नुहुन्थ्यो। अहिले यो लकडाउनले गर्दाखेरि धेरै मान्छेहरू आवत जावत गर्न सक्ने अवस्था छैन। हामीले उहाँहरूलाई बिहान चिया बिस्कुटहरू अनि दिउँसो खाना अनि 3-4 बजीतिर खाजामा चिउरा भुजा यस्तो केही दिन्थ्यौँ। अहिले हामीलाई त्यो चिउरा भुजा बिस्कुटहरू हामीलाई खाद्यान्न त केही प्रदेश सरकारबाट केही दानदाताहरूबाट उपलब्ध भएको छ, तर खाजाको केही समस्या भएको छ। र हाम्रो यो मनस्थिति बिग्रिएका या मनस्थिति सही हुँदै पनि घरबाट उपेक्षा गरिएर सडकमा आउन बाध्यलाई हामी यहाँ राख्छौँ। कतिपयलाई आफूले जिउमै दिशा गरेको पनि होस हुँदैन, पिसाब गरेको होस हुँदैन। हामीले पटक पटक उहाँहरूलाई स्याहार्नुपर्ने हुन्छ। त्यसले गर्दा यो फिनाइल अनि साफसफाइको चिज पनि हामीलाई चाहिएको अवस्था छ। यो टेलिभिजन सुनिरहनुभएका कैलालीवासी, धनगढी नगरवासीलाई म चाहिँ यो मानव सेवा आश्रमलाई केही खाजाका वस्तु, बिस्कुट, चिउरा, भुजा यहाँहरूले सक्नुहुन्छ भने ल्याइदिन र फिनाइल लगायतको यो साफ सफाइका वस्तुको लागि म अनुरोध गर्नलाई मैले फोन गरेको हजुर।
तपाईँलाई त्यसरी कसैले सहयोग गर्न चाहनुभयो यो आश्रमलाई भनेदेखि कसरी सम्पर्क गर्न सक्नुहुन्छ? तपाईँको नम्बर दिनुहोस् न।
मेरो नम्बर 98 584 98 584
84 भन्नुभयो?
98 584 22 480
तपाईँको आवाज अलिकति बुझ्न हामीलाई समस्या भएको छ, फेरि एकपटक भन्नुहोस् त।
98 58 98 80।
तपाईँले टेलिभिजन अन गरेर कुराकानी गर्नुभएको छ अहिले?
नै छैन, म टेलिभिजन अर्कै कोठामा छ, म अर्को कोठामा गरिरहेको छु। 98 584
हजुर,
22 480।
22480।
तारानगरमा धनगढी 5 तारानगरमा रहेको छ यो मानव सेवा आश्रम। धेरै जसो धनगढीको हाम्रो सहयोगी मन भएका, मानवीय मन भएका आदरणीय व्यक्तित्वहरूलाई त थाहा पनि छ, उहाँहरू बेला बेलामा आउनुहुन्थ्यो, तर अहिले केही आउन उहाँहरूलाई दिन चाहनलाई पनि अहिले यो लकडाउनले गर्दा असहजता भइरहेको अवस्थामा।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो जानकारी अझ भनौँ यहाँले समस्या राख्नु भएको छ जहाँ कैलालीको यो मानव सेवा आश्रम भनेर भन्नुभएको छ र उहाँले 35 जना बालबालिकाहरू आश्रित रहेको भनेर जानकारी गराउनु भएको छ र यस आश्रममा अहिले खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीहरूको आवश्यक परेको भन्दै गर्दा तपाईँहरू कैलालीवासीहरू जो उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि यो आश्रममा सहयोग गर्न सक्नुहुनेछ। यति बेला हामी बैतडीतर्फ जान्छौँ। बैतडीका प्रमुख जिल्ला अधिकारी आनन्द पौडेल यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो बैतडीको पछिल्लो अवस्था के छ यो लकडाउनको अवधि बढ्दै जाँदा?
लकडाउनकै सन्दर्भमा कुरा गर्दाखेरिमा हामी 80-90% नै लकडाउनको पालना भएको स्थितिमा छौँ।
हजुर
हुन त विशेष गरिकन कञ्चनपुर धनगढी क्षेत्रका बासिन्दाहरू जो यहाँ बैतडी घर भएकाहरू हुनुहुन्छ, उहाँहरू पनि ठुलो सङ्ख्यामा चाहिँ यहाँ रोकिनु भएको छ। उहाँहरूको चाहिँ यो लकडाउन खोलिदियो हुन्थ्यो भन्ने चाहिँ आशयहरू व्यक्त भइरहेको हामीले पाएका छौँ। त्यस्तै गरिकन अर्को विषय भनेको जस्तो औपचारिक नाकाको रूपमा रहेको झुलाघाट छ, त्यहाँ पनि अहिले औपचारिक रूपमा नै नाका बन्द भएको स्थिति छ। त्यस्तै गरिकन हामीले यसलाई कार्यान्वयन गर्नका लागि हजुर
हजुर
यसलाई कार्यान्वयन गर्नका लागि प्रचार प्रसारका कामहरू त्यत्तिकै भइरहेका छन् र मानिसहरूलाई सम्झाइ बुझाइ पुगेकै स्थिति छ र अहिले लकडाउनको पालना भएको स्थिति छ।
यतिखेर हामीसँग बैतडीबाटै कोही सर्वसाधारण हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र उहाँसँग हामी उहाँले राख्नुभएको समस्यामाथि केन्द्रित रहेर फेरि यहाँसँग कुराकानी गर्नेछौँ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हेलो
हजुर भन्नुहोस् त। कहाँबाट को बोल्दै हुनुहुन्छ अनि तपाईँको समस्या के छ?
सर, नमस्कार सर, म पेटराज पाण्डे धनगढीबाट हो सर।
धनगढीबाट भन्नुभयो?
हजुर हजुर,
तपाईँको समस्या चाहिँ बैतडीको हो?
बैतडीको सर। मैले बैतडी जानुपर्ने, बुवा चाहिँ मुटुको रोगी हुनुहुन्छ।
तपाईँ धनगढीमा हुनुहुन्छ, बैतडी जानुपर्ने भन्नुभयो यहाँले।
हजुर हजुर, म बैतडी जानुपर्ने हो। म धनगढीमा मजदुर गरेर खाने मान्छे हो सर। म सपरिवार यतातिर बस्छु।
हजुर,
मैले बैतडी बुवालाई मुटुको सम्बन्धी बिरामी हो पहिलेदेखि नै, उनलाई बढी भएर त्यही भएर मैले घर जानुपर्ने के
के भएर घर जानु पर्ने?
उहाँ चाहिँ बिरामी बढी भएर मैले घर फर्किनु पर्ने बुवालाई।
बिरामी भएर घर जानुपर्ने।
हजुर हजुर, बुवा चाहिँ बैतडीमा बढी बिरामी भन्नुभयो मेरो।
हजुर प्रमुख जिल्ला अधिकारीज्यू, उहाँ
हजुर, यो समस्या मसँग सम्बन्धित जस्तो लागेन, मैले सुने।
चाहिँ अब यस्तो रहेछ, धनगढीमा हुनुहुँदो रहेछ, बुवा बिरामी हुनुहुन्छ बैतडीमा, बैतडी आउनुपर्ने। अब हजुरसँग सिधै यो सम्बन्धित नभए पनि उपाय चाहिँ केही हुनसक्छ बाटो खोज्दा हामीले?
उपाय त अब प्रमुख जिल्ला अधिकारी कैलालीका प्रमुख जिल्ला अधिकारीलाई भेट्ने र त्यहाँ चाहिँ आफ्नो समस्याको बारेमा चाहिँ अब उहाँले बताउनु पर्यो र त्यो कुरामा उहाँलाई विश्वास भयो भने उहाँलाई बैतडी आउन दिन सक्नुहुन्छ।
हजुर, त्यो बाटो रह्यो। अब हामी फेरि बैतडीकै विषयमा कुराकानी गर्छौँ। अहिले विशेष गरी भारतबाट आउने र तेस्रो मुलुकबाट आउनेहरूको सङ्ख्या, उहाँहरूलाई क्वारेन्टाइनमा राखिएको अवस्था के छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
यहाँलाई म स्पष्ट जानकारी गरौँ, सुदूरपश्चिमका जिल्लाहरूमध्ये बैतडी जिल्लामा पनि भारतीय क्षेत्रमा गएर काम गर्ने श्रमिक मजदुरहरूको सङ्ख्या पर्याप्त नै छ र यो सन्दर्भमा जुन चाहिँ क्वारेन्टाइनमा हामीले अहिलेसम्मको रेकर्ड अनुसार 512 जनालाई यस जिल्लामा विभिन्न पालिकामा क्वारेन्टाइनमा राखेको अवस्था हो र उहाँले चाहिँ क्वारेन्टाइनमा बसेर हामीलाई एकदम सहयोग गर्नुभएको छ र हामीले कति बिहिबारका दिन हामीले चाहिँ एयरलिफ्टबाट स्वाब परीक्षण पनि 425 जनाको स्वाब परीक्षण र थप अरू व्यक्तिहरूको पनि आरडिटी टेस्ट गरिसकेको अवस्था छ र स्वाबको परीक्षणको नतिजा आउन बाँकी छ। आरडी टेस्टको चाहिँ नतिजा आइसकेको छ र उहाँहरू जसको नेगेटिभ देखिनु भएको छ र 14 दिन पुरा गरिसक्नु भएको छ उहाँहरू चाहिँ होम क्वारेन्टाइनमा थप 7 दिनको लागि जानुभएको स्थिति छ।
अब बैतडीमा अहिले आम किसानहरूको समस्या मल, बिउ बिजन लगायत अन्य अवस्थामा कतिको बढेको छ र यसका लागि यहाँले सहजीकरण कसरी गर्नुभएको छ?
यहाँलाई म प्रश्न पारौँ, अहिले खास गरिकन हाम्रो बैतडी जिल्लामा चाहिँ यो विभिन्न चाहिँ खेतीबाली भन्दा पनि गहुँबाली भित्र्याउने समय भएको छ र यो गहुँबाली भित्र्याउनलाई कुनै समस्याको छैन। हामीले त्यसबारेमा उहाँहरूलाई कसैले सोध्नुभयो भने प्रष्ट रूपमा भनेका छौँ, तपाईँहरूले चाहिँ गहुँबाली आफ्नो भित्र्याउन सक्नुहुन्छ। अनि अर्को विषय भनेको अहिले खास गरिकन खेतीपाती लगाउने सिजनभन्दा पनि थन्क्याउने सिजन भएको हुनाले त्यो बारेमा उस्तो चाहिँ कसैले मलाई जिज्ञासा अथवा चाहिँ के हुन्छ कसो हुन्छ भनेर राखेको अवस्था चाहिँ छैन।
छैन। अब दैनिक उपभोग्य सामग्रीहरूको आयात अहिले कसरी भइरहेको छ? यो सहज रूपमै छ कि के छ अहिले पछिल्लो समय?
यो दैनिक खाद्यान्न आपूर्तिको विषयलाई हामीले कसरी सहजीकरण गरेका छौँ भने सम्बन्धित पालिकाले जुन चालक र सहचालक हुन्छ यी दुईटाको नाम, थर र चाहिँ जुन चाहिँ पद अथवा जिम्मेवारी हुन्छ त्यो खुलाएर र उसले कति परिमाणमा ल्याउने हो, लगभग अन्दाजी परिमाणको चाहिँ खाद्यान्नको परिमाण खुलाएर उसलाई चाहिँ एउटा जो जससँग सम्बन्धित छ भनेर पालिकाले सिफारिस गर्न सक्छ र पालिकाले गरेको सिफारिसका आधारमा हामी हाम्रो क्षेत्रबाट अहिलेसम्म धनगढी, कञ्चनपुर उहाँहरूको इच्छा अनुसार आफ्नो सम्पर्क अनुसार उहाँहरू जान सकेकै स्थिति छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बैतडीबाट प्रमुख जिल्ला अधिकारी आनन्द पौडेल हुनुहुन्थ्यो। उहाँसँग हामी यो पछिल्लो अवस्था, बैतडीको अवस्थाबारेमा कुराकानी गर्दैथ्यौँ। यति बेला फेरि कोही सर्वसाधारण हामीसँग सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ नि, यहाँको समस्या के होला? हजुर, कहाँबाट को बोल्दै?
हजुर, म जुलाघाटदेखि होइन।
हजुर हजुर भन्नुहोस्।
हेलो, म जुलाघाटदेखि होइन, पुर्तोली नगरपालिका वार्ड नम्बर 5 टोल नम्बर 2 त्यहाँदेखि म बोलिरहेको छु होइन। अहिले हालसाल जुलाघाट बसिरहेको छु।
तपाईँको समस्या के होला?
समस्या यस्तो हो कि मेरो, किन भनेपछि तिनका सोधिन नेपालीहरू खसिरहेका छन्, गेट खोल्छ कि खोल्दैन होइन। अहिले म एउटा एफएम भन्ने हाम्रो बैतडी जिल्लाको एफएम छ नि, त्यससँग मैले प्रत्यक्ष रूपले कुराकानी गरिरहेको छु। त्यसले फोन गर्दाखेरि कट कट गरिरहेको छ। समस्या के हो, तपाईँले मसित कुराकानी गर्नु खोजेको छैन, किन भनेपछि के हो यो समस्या भने के हो? हाम्रो नेपालीहरूलाई भित्राउन सक्छ कि सक्दैन नेपालीहरू, नेपाल सरकारले भन्ने त्यो हो कि?
अलिकति समस्या, मलाई तपाईँको आवाज बुझ्नु
बुझ्नु भएन हजुरले?
हुन्छ, यहाँको समस्या हामीले टिपोट गरेका छौँ। उहाँले हजुर। यति बेला हामीसँग सेती प्रादेशिक अस्पतालका डाक्टर निराजन दत्त शर्मा हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय विशेष गरी सेती प्रदेश अस्पतालको विषयमा उहाँसँग हामी कुराकानी गर्छौँ। कन्सल्ट्यान्ट फिजिसियन हुनुहुन्छ उहाँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब विशेष गरी अब यो सेती प्रादेशिक अस्पतालमा कोरोना सङ्क्रमितहरूको विशेष उपचारको लागि एउटा महत्त्वपूर्ण भूमिका यहाँ आफैले निर्वाह गरिरहनु भएको छ। के छ अहिले पछिल्लो समय जो सङ्क्रमितहरू र आशंका गरिएका अन्य व्यक्तिहरूको अवस्था के छ, जानकारी गराउनुहोस् न।
मुख्यतः जति पनि हामीले आइसोलेसनमा राखेर उपचार गरिरहेका छौँ बिरामीहरू, सङ्क्रमितका साथसाथै शङ्काको घेरामा आएका बिरामीहरूलाई पनि हामीले रिपोर्ट नआइन्जेलसम्मको लागि र उहाँहरूको लक्षणहरू कम नभइन्जेलसम्मको लागि उपचारको लागि यहाँ राखेर सेती प्रादेशिक अस्पतालमा भर्ना गरेर उपचार गर्ने गरेका छौँ। अहिलेसम्मको समष्टिमा हेर्दाखेरि जति पनि हाम्रो पोजिटिभ केसहरू जसमा रोग किटान भइसकेका बिरामीहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ माइल्ड टु मोडरेट भन्छौँ हामी, सामान्य तरिकाको लक्षणहरू देखिया छ। जस्तै खोकी लाग्ने, एकजनामा चाहिँ अलिकति खोकी लागेर सास फेर्ने समस्या पनि थियो भने बाँकी अरू सबैमा साधारण जुन भाइरल इलनेस भन्छौँ हामी, मौसमी ज्वरोको जुन लक्षणहरू हुन्छ, शरीर दुख्ने, थकाइ लाग्ने, अलिकति रुगा खोकी लाग्ने र कसै कसैमा मात्र माइल्ड सिम्टम्सहरू, श्वास प्रश्वासमा अलिकति समस्या आउने समस्या देखिया छ। नत्र अन्य त अवस्थामा हेर्ने हो भने चाहिँ अहिले भर्ना भएका बिरामीहरूको सिम्टम्सहरू, लक्षणहरू र अवस्था चाहिँ सामान्य नै देखिन्छ। जुन हामी मेडिकल टर्ममा स्टेबल बिरामी भन्छौँ त्यस्तै अवस्थामा हुनुहुन्छ।
उहाँहरूको अब यो समस्या भइसकेपछि उहाँहरूले आफू कतिको त्रसित भएको महसुस गर्नुभएको छ अनि मानसिक अवस्था, मानसिक स्वास्थ्य चाहिँ उहाँहरूको कस्तो छ अहिले पछि?
तपाईँले धेरै राम्रो प्रश्न निकाल्नुभयो। एक त यो कोरोना भाइरसको जुन सङ्क्रमण यो विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको छ, त्यसले हामी जनमानसमा पनि एउटा त्रासको जुन भावना देख्ने गरेका छौँ। निश्चित रूपमा बिरामीलाई जब कन्फर्मै छ तपाईँको शरीरमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ भन्दाखेरि चाहिँ हामीलाई पनि त्यो न्युज ब्रेक गर्ने भन्छौँ क्या, त्यो न्युज ब्रेक गर्नलाई चाहिँ अलिक कठिन यो प्र्याक्टिस हो। एक त यो नौलो पनि भयो, पहिलोपल्ट आएको, सबै कुरा हामीले गर्दाखेरि नौलो नै भयो र निश्चित रूपमा मेन्टल्ली चाहिँ मैले जति पनि बिरामीहरू हेरेँ उहाँहरू चाहिँ फर्स्ट पहिलो जब भर्ना हुन आउनुहुन्छ पहिलो प्रश्न मलाई कसरी भयो, मलाई किन भयो, समाजबाट म हेलित पो हुने हो कि, यसले गर्दा मेरो परिवारलाई चाहिँ समाजबाट लखेटिने पो हो कि, यसले दूरदर्शी रूपमा मलाई कस्तो असर गर्छ भने यी अनेक प्रकारका यो जुन ह्युमन कन्सियन्स, हामी नर्मल निरोगी मानिसहरूलाई पनि कहिलेकाहीँ साधारण केही भइहाल्यो नसोचेको कुरा भने हाम्रो दिमागमा जुन आउने गर्छ, निश्चित रूपमा उहाँहरूमा त्यो एङ्जाइटी भन्छौँ या क्युरियोसिटी भन्छौँ होइन, त्यो चाहिँ अलि भारी मात्रामा देखिएको छ। त्यसलाई चाहिँ अब हामी चिकित्सकको हिसाबले पनि हामीले उहाँहरूलाई सकेसम्म सुरुमा सामान्य मानसिक अवस्थामा ल्याउन प्रयास गर्छौँ। उहाँहरूसँग नजिकै बस्दिने, उहाँहरूको कुरा सुनिदिने र चाहिँ भन्ने, तपाईँलाई सङ्क्रमण भयो भने मलाई पनि हुने सम्भावना यतिकै छ, यद्यपि म तपाईँको उपचारमा यहाँ आएको छु, मेरो पनि परिवारका सदस्यहरू हुनुहुन्छ, त्यही भएर यसलाई चाहिँ यो पूर्ण रूपले सन्चो हुने रोग हो, उपचार भएको खण्डमा तपाईँहरू नआत्तिनुहोस्, यो पछि गएर दीर्घ रोग लाग्ने पनि होइन, क्यान्सर अरू जस्तो बिमारी पनि होइन, त्यही भएर नआत्तिनुहोस् भनेर हामीले धेरै सम्झाएपछि चाहिँ नि पहिलो डे चाहिँ पहिलो भर्ना भएको पहिलो दिन चाहिँ यो एकदम कमन देखिया छ, तर दोस्रो दिनदेखि चाहिँ उहाँहरू बिस्तारै सेटल भएको देखिया छ।
अब अहिले पछिल्लो समय ऱ्यापिड टेस्ट त्यसै गरी स्वाब टेस्टको चाहिँ अहिले पछिल्लो अवस्था के छ?
हजुर, ऱ्यापिड टेस्ट चाहिँ अहिले हामीले युजमा त ल्याएका छौँ, तर कस्तो अवस्थामा भन्दाखेरि जहाँ चाहिँ नि PCR टेस्टहरू चाहिँ नि अभाइलेबल हुन सक्दैन या एकदमै छिटो गर्नको लागि कसैलाई शङ्काको घेरामा दायरामा भएका मानिसहरूलाई छ या छैन भने रफ आइडिया लिनको लागि मात्र गर्ने हो। कुनै पनि अरू रोगहरूमा पनि ऱ्यापिड किट भन्ने नामको जाँचहरू चाहिँ हामीले गर्ने गर्दछौँ र ऱ्यापिड किटलाई चाहिँ कहिले पनि हामीले 100% रोग पत्ता लाग्ने या कन्फर्म नै गर्ने भनेर अरू रोगहरूमा पाइने जुन ऱ्यापिड किटहरू हुन्छ त्यसमा पनि हामीले चाहिँ भन्ने गरेका छैनौँ। यसको लागि सबैभन्दा गोल्ड स्ट्यान्डर्ड भनेको यकिनका साथ किटानका साथ भन्न सकिने चाहिँ ऱ्यापिड पीसीआरबाट नै हो।
डाक्टर साहब, अब विशेष गरी यो सेती प्रादेशिक अस्पतालमा पूर्वाधारका हिसाबले अनि प्राविधिक हिसाबले कतिको मजबुत छ, आम नागरिकले सहज रूपमा अहिले उपचार गराउन सक्ने अवस्था कतिको छ, अनि यहाँहरू आफै चिकित्सकहरू पनि कतिको सुरक्षित हुने अवस्था छ, त्यो किसिमको प्रविधि कतिको छ?
हजुर, अब एकदम महत्त्वपूर्ण कुरा निकाल्नुभयो। यो अलिकति यो कुरा स्टेट गर्नु पनि जरुरी छ। यो म सबै सम्बन्धित निकायहरूमा पनि आवाज पुगोस् भन्ने चाहन्छु। यो कुरामा चाहिँ सेती प्रादेशिक अस्पताललाई कोरोना डेडिकेटेड अस्पताल बनाउने भनेर जुन मौखिक हिसाबले पहिलादेखि नै कुरा भइरहेको छ, यदि यसलाई अहिलेको जुन हिसाबमा हामीले उपचार चाहिँ चालु गरेका छौँ, यी बिरामीहरूलाई, कोरोना संक्रमित बिरामीहरूलाई र कोरोना को शङ्कास्पद बिरामीहरूलाई राखेर हामीले एकचोटि उपचार गर्न सुरु गरेपछि यसलाई पूर्ण रूपले कोरोनाको लागि मात्र भनेर अस्पताल बनाउनु जरुरी छ, जसलाई हामी कोरोना डेडिकेटेड अस्पताल भनेर भन्दछौँ। एउटै अस्पतालमा पुरानै जनशक्ति जुन हाम्रो पहिलाको जनशक्ति छ त्यही जनशक्तिलाई नर्मल सेवा पनि दिने र कोभिडतिरको पनि सेवा दिने भनेर जुन हामीले बाँडेर अहिले काम गरिरहेछौँ। जस्तै कोरोनाकै उपचारमा पनि तपाईँको हामी फिजिसियन मात्र नभइकन अरू क्षेत्रका डाक्टर साहबहरू पनि, जस्तै चर्मरोग विशेषज्ञ, बालरोग विशेषज्ञ, रेडियोलोजिस्ट डाक्टर साहबहरू, सर्जन डाक्टर साहब, अर्थोपेडिक डाक्टर साहबहरू, सबै क्षेत्रका डाक्टर साहबहरूलाई एक ठाउँमा ल्याएर म्यान पावर अलिक बलियो बनाएर अहिले दुईटै सेवा हामीले जुन प्रवाह गरिरहेछौँ, मेरो विचारमा त्यसरी सेवा गर्नु दिनु चाहिँ ठिक जस्तो म चिकित्सकको हिसाबले मेरो यो व्यक्तिगत धारणा हो, यो दिनु चाहिँ ठिक होइन। सेती प्रादेशिक अस्पताललाई या त कोभिड अस्पताल, डेडिकेटेड अस्पताल भनेर छुट्टै बनाउनु पर्यो र चाहिँ नर्मल बिरामीहरू जो हुनुहुन्छ, जस्तै कोरोना बाहेक अरू पनि त बिरामीहरू हुनुहुन्छ, तिनै निमोनियाका बिरामी कहाँ गए, प्रेसर, सुगर, दमका बिरामीहरू, मुटु रोगीहरू, डायलाइसिसका बिरामीहरू भने यी सबै बिरामीहरूलाई चाहिँ यहाँको लोकल लेभलमा जुन प्राइभेट अस्पतालहरू छन् या त मेकसिफ्ट अरू अस्पतालमा ट्रान्सफर गरेर उपचार गर्ने गर्नुपर्दछ। अहिलेसम्म हामीसँग भएको नयाँ जनशक्ति छैन। अब हालसालै मन्त्रालयबाट जुन रेजिडेन्सी गरिराख्नु भएको डाक्टर साहबहरूलाई यता पठाउने भन्ने निर्णय भएको छ। अब त्यो स्वागतयोग्य कुरा हो। डेफिनेटली नयाँ म्यान पावर आयो भने हामीलाई पनि अलिकति आड आधार पनि पुग्छ र जनशक्तिमा पनि इन्क्रिज, नम्बर इन्क्रिज हुने भएको हुनाले मेरो पर्सनल व्यक्तिगत हिसाबमा चाहिँ सेती प्रादेशिक अस्पताललाई कोरोना मात्र उपचार गर्ने अस्पताल, कोरोना डेडिकेटेड, कोभिड डेडिकेटेड अस्पताल र चाहिँ अरू नर्मल बिरामीहरूलाई, जस्तै नर्मली हरेक दिन चाहिँ हाम्रो अस्पतालमा ह्युज नम्बरमा चाहिँ डेलिभरीहरू, बच्चाको जन्म हुने गर्दछ, अपरेसन्सहरू हुन्छ, आइसियुमा अरू बिमारीहरू पनि हुन्छन् भने यी बिरामीहरूलाई को पनि सेवामा कुनै पनि मर्का नपरोस् भनेर उहाँहरूलाई चाहिँ नि अरू प्राइभेट हस्पिटलहरूसँग या कुनै अल्टरनेट अस्पताल खोलेर उहाँहरूसँग समन्वय गरेर अरू बिरामीको पनि सेवामा बाधा नपुगोस् भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनु अत्यन्त जरुरी देख्दछु।
डाक्टर साहब, अब विशेष गरी चिकित्सकहरूको सुरक्षाको कुरा पनि महत्त्वपूर्ण कुरा हो। एउटा चिकित्सक सुरक्षित भयो भने समाज सुरक्षित हुने पनि हो। अब यो प्रादेशिक अस्पताल लगायत अन्य अस्पतालहरूमा चिकित्सकहरूलाई आवश्यक पर्ने यो पिपिई लगायतका अन्य सुरक्षाका सामग्रीहरू कतिको पर्याप्त मात्रामा छन्, यो पनि जानकारी गराइदिनुहोस् न।
अब निश्चित रूपमा अहिले हामीसँग जति पनि पिपीहरू छन् त्यो केही समयको लागि चाहिँ पर्याप्त नै देखिन्छ। तर एउटा कुरा के हो भने यो कोरोना कहिलेसम्म आउला या यो नम्बरमा वृद्धि कतिसम्म हुन्छ र यो कहिलेसम्म लम्बिने हो भन्ने कुरामा अहिलेसम्म कुनै पनि निकायले यकिन रूपमा या कुनै पनि देशले यकिन रूपमा भन्न सकिरहेको अवस्था छैन। त्यही भएर सायद यो लामै समयसम्म जाने हो भने चाहिँ अलिकति ब्याकअप, सामानको ब्याकअप र चाहिँ स्थानको ब्याकअप र म्यान पावर, मेन ह्युमन रिसोर्सको ब्याकअप हुनु चाहिँ अत्यन्त जरुरी देख्दछु म।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पतालका डाक्टर निराजन दत्त शर्मा हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी सेती प्रादेशिक अस्पतालको पछिल्लो अवस्थाको बारेमा जानकारी गरायौँ र जहाँ अहिले कोरोना सङ्क्रमितहरूको उपचार भइरहेको छ भने कोरोनाको आशंका गरिएको व्यक्तिहरूलाई पनि राखिएर थप उपचारहरू भइरहेको छ। र आज हामी सुदूरपश्चिम प्रदेश अन्तर्गतका विभिन्न जिल्लाका हाम्रा आम दर्शक सर्वसाधारणसँग कुराकानी गऱ्यौँ र उहाँहरूको समस्या गुनासो लिने क्रम हामी यतिखेर जारी नै छ। हामी यो क्रम 7 बजेसम्म रहनेछ।